त्यो चाहिँ पहिलोचोटि मैले उसलाई सुनाएको गीत हो कि है।
तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्।
अन्तरको कुरा त अब त्यही हो होइन, पहिले सपोर्टको एकदम खाँचो थियो होइन, सपोर्टको लागि अब कति टेन्सन कति सङ्घर्ष गर्नु पर्थ्यो, अहिले अब एकदम सपोर्ट छ अनि फरक कदर गरिदिनु, भोलि गएर जसको पनि जस्तो पनि हुनसक्छ नि त होइन, सबै मान्छे एउटै जन्मिन्छ, सबै मान्छे एउटै हुन्छ भन्ने छैन होइन। त्यही भएर यौनको विषयमा के अरे स्पष्ट हुनु एकदम जरुरी छ, किन भन्दाखेरि अब यौनको अशिक्षाको कारणले गर्दा कति अब विकृतिहरू नेपालमा फैलिएको छ, सबैलाई थाहा पनि छ होइन।
यो
त्यही भएर यौन शिक्षा चाहिँ एकदम इम्पोर्टेन्ट हो अहिलेको झन् अब अहिले एकदम अब हुन्छ नि अब विकसित समाज छ होइन। यस्तो
मेरो बाबाको चाहिँ त्यति सपोर्ट छैन दादाहरूलाई, मम्मीको चाहिँ सपोर्ट छ, राम्रो भन्नुहुन्छ मम्मीले त। भाउजूले
कसरी माया गर्नुहुन्छ भन्नुहोस् त?
अब केही कुराको आवश्यकता पऱ्यो भने आफै नभनिकन ल्याइदिनुहुन्छ, अनि लुगाहरू पनि जम्मै आफै धुइदिनुहुन्छ, अनि काम पनि केही लाउनुहुन्न।
अरू केटाहरूसँग बोल्दा हल्का जेलस त भइ नै हाल्छ, तर ऊ अब राम्रो पोजिटिभ वेबाट बोलिरहेको छ त अब त्यसमा धेरै त्यस्तो आरिस त लाग्दैन।
देश नै देशको आधी जनता नै हाम्रो सपोर्टमा हुनुहुन्छ होइन, सो एकदम खुसी छ।
भाइरल भइसकेपछिको अवस्था र अघिको अवस्थामा के अन्तर पाउनु भएको छ?
अन्तरको कुरा त अब त्यही हो होइन, पहिले सपोर्टको एकदम खाँचो थियो होइन, सपोर्टको लागि अब कति टेन्सन कति सङ्घर्ष गर्नु पर्थ्यो, अहिले अब एकदम सपोर्ट छ अनि फरक त्यही छ भन्नुपर्छ, पोजिटिभ कुराहरू धेरै आइरहेको छ अहिले।
तपाईँहरूलाई यतिखेर बाटोमा हिँड्दाखेरि कसैलाई हेर्ने वा जिस्याउने अथवा बोलाउने गरेका छन् कि छैनन्?
जिस्काउने
जिस्काउने भन्दा पनि हेर्ने चाहिँ एकदम धेरै मात्रामा बढेको छ है।
हेर्ने बोलाउने भन्नुहुन्छ
बोलाउने अब कोही कोही मान्छेले फोटो खिच्छौँला हामी पनि भन्नुहुन्छ है।
सामाजिक सञ्जाल अथवा युट्युब च्यानलहरूमा तपाईँहरूको विषयमा धेरै कमेन्ट आएको छ, के कमेन्टहरू हेर्ने गर्नुभएको छ कि छैन?
एकदमै कमेन्ट त हेरिरहेको छु, किनकि हाम्रो आफ्नो बारेमा होइन कसले के भन्छ त्यसको अब त्यो चासो हुन्छ नि, अनि कमेन्टहरू एकदम हेरिरहेको हुन्छौँ।
अब कमेन्टहरू त धेरै
अब कतिपय त नेगेटिभ कमेन्ट पनि छ, कतिपय पोजिटिभ पनि छ होइन। अब दुइटालाई कम्पेयर गर्दाखेरि त पोजिटिभ कमेन्ट नै धेरै छ।
अब पोजिटिभ कमेन्टलाई त तपाईँहरू धन्यवाद दिनुहुन्छ होला होइन, तर तपाईँहरूको विषयमा जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब नेगेटिभ कमेन्ट गर्नेहरूलाई त अब भन्ने यस्तो हो, हामीले सबै कुरा हाम्रो होइन, हाम्रो दुःख सुख हाम्रो सबै अब कसरी कति सङ्घर्ष गऱ्यो भन्ने कुरा सबै हामीले भिडियोबाट अब सबैलाई भनी पनि सकेका छौँ, कतिले हेर्नु भएको छ तर हेरेर पनि उहाँहरूलाई चाहिँ किन किन डाइजेस्ट हुँदैन होइन। त्यही भएर अब कतिपय क्वेसनहरू गर्नुहुन्छ, कति अब नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ अब सकेसम्म त बुझ्न नै भनिरहेको छ हामीले पहिलेदेखि नै होइन। त्यही भएर बुझिदिनु, सबै मान्छे नै मान्छे हो होइन, अब सबैको फिलिङ्सलाई कदर गरिदिनु, भोलि गएर जसको पनि जस्तो पनि हुनसक्छ नि त होइन, सबै मान्छे एउटै जन्मिन्छ, सबै मान्छे एउटै हुन्छ भन्ने छैन होइन। त्यही भएर त पोजिटिभ अझै पनि पोजिटिभ सोच्नु होइन, अझै पनि केही भएको छैन, अझै पनि सबैले बुझ्न सक्नुहुन्छ। त्यही हो।
अब तपाईँहरूलाई मैले अघिल्लो अन्तर्वार्तामा तपाईँहरूलाई यौन सन्तुष्टिको विषयमा सोधेको थिएँ होइन, थाहा छ नि तपाईँहरूलाई?
हजुर
अब यो विषयमा केही साथीहरूले यस्तो कमेन्ट गर्नुभएको छ कि तपाईँले यो भनेको पर्सनल एट्याक किन गरेको, एउटा निजी मामिला हो, तपाईँले यस्तो प्रश्न किन सोध्नु भएको भनेर चाहिँ भन्नुभएको छ होइन।
हजुर
के यो यस्तो प्रश्न गर्दा तपाईँलाई के अप्ठ्यारो भयो?
अप्ठ्यारो भन्दा पनि त्यो अप्ठ्यारो त्यसले अप्ठ्यारो त केही पारेको छैन होइन, किनकि यस्तो हो नि त, अब एउटा नर्मल महिला र पुरुषको बिहे भएको थियो भने चाहिँ अब त्यो कसैको पनि चासोको कुरा हुँदैन थियो, अब कसरी यौन सन्तुष्टि हुन्छ भन्ने कुरा त महिला पुरुषको बारेमा थियो भने कसैलाई चासो हुँदैन थियो होइन। अब एउटा समलिङ्गी पुरुष पुरुष बिहे गऱ्यो भने चाहिँ अलिकति अब त्यो कस्तो भन्नु, अब त्यो मान्छेलाई जान्न चाहेर हो या हामीलाई अब डोमिनेट गर्न खोज्नु भएको त्यो बेग्लै कुरा हो होइन। अब त्यो यस्तो हुन्छ नि त, अब पुरुष पुरुष कसरी यौन सम्पर्क राख्छ भन्ने कुरा हुँदाखेरि चाहिँ हामीले जस्तोलाई बुझ्नुहोस् भनेर एउटा बुझ्ने तरिकाले भन्न मात्रै खोजेको होइन, त्यसलाई नेगेटिभ नलिनु होइन। अब त्यसमा हामीले त्यस्तो आपत्ति त केही छैन, अब अरूलाई आपत्ति छ भने त हामीले
सेक्सको विषयमा अझै पनि नेपाली समाज विवादित छन्।
हजुर
कतिपय विद्वानहरूले यौन शिक्षालाई स्कुलमा अनिवार्य गर्नुपर्छ, यसो गरेको खण्डमा विकृति विसङ्गति हट्छ भन्नुहुन्छ भने कतिपय व्यक्तिहरू यौन शिक्षाको विषयमा, यौनको विषयमा चाहिँ कुरा गर्दाखेरि गाली गर्नुहुन्छ।
हजुर
हजुर।
तपाईँहरूको विचारमा यौन भनेको के हो? यौनको विषयमा स्पष्ट हुनु जरुरी छ कि छैन?
हजुर, यौनको विषयमा एक मिनट के अरे स्पष्ट हुनु एकदम जरुरी छ, किन भन्दाखेरि अब यौनको अशिक्षाको कारणले गर्दा कति अब विकृतिहरू नेपालमा फैलिएको छ, सबैलाई थाहा पनि छ होइन।
यो
त्यही भएर यौन शिक्षा चाहिँ एकदम इम्पोर्टेन्ट हो अहिलेको झन् अब अहिले एकदम अब हुन्छ नि अब विकसित समाज छ होइन, यस्तो समाजमा झन् अब सानोदेखि ठुलोलाई सबै कुरा सानैदेखि सिक्दै आयो, सबै कुरा जान्दै आयो भने अझ राम्रो हुन्छ। तर शिक्षा चाहिँ अनिवार्य रूपमा सबैले प्राप्त गर्नुपर्छ। यो एकदम पोजिटिभ कुरा हो जस्तो लाग्छ हाम्रो पर्सनल विचारमा चाहिँ।
यहाँ एकजना सानो बहिनी पनि मैले देखिरहेको छु, को हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ हाम्रो बहिनी भन्नु।
तपाईँको जम्मा कतिजना दिदीबहिनी?
हामी दुईजना मात्रै हो।
तपाईँहरू दाजु बहिनी मात्रै हो?
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी अनि म, बहिनी, त्यति।
बहिनीको नाम चाहिँ के पर्यो होला?
ज्योति गिरी।
कहाँ पढ्नुहुन्छ?
सरस्वती।
कतिमा पढ्नुहुन्छ?
8।
तपाईँको दाइले केटासँग बिहा गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
खुसी लागेछ।
तपाईँको दाइले चाहिँ केटासँग बिहा गर्दाखेरि तपाईँको ड्याडी मम्मीले के भन्नुभएको छ?
मेरो बाबाको चाहिँ त्यति सपोर्ट छैन दादाहरूलाई, मम्मीको चाहिँ सपोर्ट छ, राम्रो भन्नुहुन्छ मम्मीले त।
मम्मीले राम्रो भन्नुहुन्छ? अनि तपाईँको लुगाफाटा कसले धोइदिनुहुन्छ? भाउजूले धोइदिनुहुन्छ कि तपाईँ आफै धुनुहुन्छ कि अथवा दाजुले धोइदिनुहुन्छ?
भाउजूले दिनुहुन्छ।
तपाईँ दाइको श्रीमतीलाई के भाउजू भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भाउजू।
अनि एउटा छोरा मान्छेलाई भाउजू भन्दा अप्ठ्यारो लाग्दैन? सुरुमा अप्ठ्यारो लाग्यो होला,
सुरुमा चाहिँ
अहिले लाग्दैन?
अहिले लाग्दैन।
दाइले बढी माया गर्नुहुन्छ कि भाउजूले माया गर्नुहुन्छ?
भाउजूले।
कसरी माया गर्नुहुन्छ भन्नुहोस् त?
अब केही कुराको आवश्यकता पऱ्यो भने आफै नभनिकन ल्याइदिनुहुन्छ, अनि लुगाहरू पनि जम्मै आफै धुनुहुन्छ, अनि काम पनि केही लाउनुहुन्न।
तपाईँको दाजु भाउजू कहिलेकाहीँ यसो झगडा गर्नुहुन्छ गर्नुहुन्न?
हल्का डिस्कस।
विशेष मात्रै कुटाकुट त गर्नुहुन्न? को पहिले निखोज्नुहुन्छ, दाजु कि भाउजू?
भाउजू।
किन निखोज्नु भयो होला?
अब सानो सानो कुरा पनि झगडा परिहाल्छ थोरै चाहिँ।
अनि पछि के दाइले फकाउनुहुन्छ कि आफै मिल्नुहुन्छ कि कसो?
दाइले फकाउनुहुन्छ अनि भाउजू पनि फकाउनुहुन्छ, हामी मिल्नुहुन्छ।
उहाँहरूको माया पिरती कस्तो छ, तपाईँलाई के लागिरहेछ? निकै माया गर्नुहुन्छ एकअर्कामा?
धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ? ए, अनि अब जाँदाखेरि भाउजूले लिएर जाने घर हो कि ड्याडी मम्मीले दिनुहुन्न?
दिनुहुन्छ।
दिनुहुन्छ? ल राम्रो पढ्नु ल।
हुन्छ।
ल फेरि म हाम्रो यहाँ पुरुष दम्पति रूपक गिरी र अनुभव दर्जी बिचमा आएको छु।
हजुर।
तपाईँहरू एक अर्कामा आरिस गरा गरा गर्नुहुन्छ गर्नुहुन्न?
अब त्यस्तो त्यस्तो कसरी
त्यस्तो त हुँदैन।
हुँदैन?
आरिस गरेर हुँदै हुँदैन।
मैले रूपकजीले सुने है, तपाईँको श्रीमती अरू केटाहरूसँग बोल्दाखेरि तपाईँलाई आरिस लाग्दैन
हजुर हजुर। अरू केटाहरूसँग बोल्दा हल्का जेलस त भइ नै हाल्छ, तर ऊ अब राम्रो पोजिटिभ वेबाट बोलिरहेछ त अब त्यसमा धेरै त्यस्तो आरिस त लाग्दैन।
भनेपछि हाम्रो यता अनुभवजीलाई चाहिँ कतिको आरिस लाग्छ?
मलाई त्यस्तो लाग्दैन, किनकि उसको विश्वास पनि छ। मेन कुरा अलिअलि चाहिँ नराम्रो लाग्छ होइन, नबोलिदियो भने हुन त अब उहाँले भन्दा पनि अरूले नै प्रायः उहाँसँग अलिकति हुन्छ नि, अब अलिकति लभ सब यताउति भन्ने कुरा गर्छ होइन अरूले। अनि उहाँले त्यस्तो गर्नु नगरेपछि त अनि यस्तो फेरि हामी यस्तो हुन्छ पर्सनल रूपमा कुरा गर्न त कोही पनि आउँदैन। अब फेसबुकहरूबाट कुराहरू गर्दा चाहिँ हाम्रो दुईजना एउटै आइडी युज गर्छौँ नि त, अनि त्यसमा त्यस्तो मनमुटाव केही पनि छैन।
तपाईँहरूले विवाह गर्नुभएको कति समय भयो?
यो महिनादेखि चाहिँ 1 वर्ष 8 महिना हुन्छ होला है, 8 महिना हुन्छ, 1 वर्ष 8 महिना।
अनि हनिमुन पनि मनाउन जानुभएको छ कि छैन?
त्यस्तो छैन, किनकि हामीले बिहे गरेको अवस्थामा त्यो अलिकति होइन खुल्ने बाटो पनि थिएन, अलिकति समाजलाई सुधार्न सक्ने एउटा हुन्छ नि, अब एउटा त्यो पोजिटिभ तरिकाको नै थिएन क्या, हिम्मतै थिएन भन्नुपर्छ।
त्यस्तो छैन।
अहिलेको अवस्था हो भने त अब अहिले त जसले हामी जसरी हिँडे पनि कसरी केही भन्न सक्नुहुन्न नि त। त्यतिखेर त्यस्तो हनिमुन सनिमुन त्यस्तो केही थिएन, नर्मल हो सबै।
के अब त्यस्तो प्लानिङ छ हनिमुन मनाउने?
हनिमुन मनाउने प्लान चाहिँ छैन। जे होस् मम्मीहरू बाहिरबाट आइसकेपछि चाहिँ अब बिहे अब सुरुमा त अब यसो हल्का परिवारको सपोर्टले मात्रै थियो, अब चाहिँ राम्रोसँगले ठुलै बिहे गर्ने भन्ने सोच छ मम्मीहरू आएपछि चाहिँ।
अनुभवजी त गीत पनि गाउनुहुन्छ होला, एकपल्ट गाएर सुनाइदिनुहोस् न।
गीत गाउने भन्दा नि गीतै गाउने भन्दा चाहिँ छैन, त्यही पनि अलिअलि गुनगुनाउने त हो।
लु न त
गीत गाउनु र
कुनै एउटा।
गीत गाउने भनेपछि त ए ल एउटा गीत गाउँछु। यो चाहिँ पहिलोचोटि मैले उसलाई सुनाएको गीत हो कि है। तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्, तिम्रो काखमा मै मर्दा तिम्रो काखमा मै मर्दा मृत्युले नै स्याहार गरोस्, मृत्युले नै स्याहार गरोस्।
अब स्वर त निकै मिठो रहेछ है, कुनै सङ्गीत भरेको गीत नै गाउनुभएको छ त?
हजुर छैन त्यस्तो, मैले गीत गाउने भन्दा मलाई डान्स चाहिँ गर्न आउँछ होइन, मैले गीतमा चाहिँ खासै फोकस दिएको छैन भन्नुपर्छ। डान्समा चाहिँ एकदमै धेरै मलाई मनपर्ने डान्स हो।
अब ठिक छ, म यहाँको समय धेरै लिइनँ है।
हजुर,
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही हो, सबैलाई भन्ने होइन, सबै नेपालीहरूलाई, सबै हाम्रो आमा बुवाहरूलाई, दाजु दिदीहरूलाई सबैलाई त्यही भन्ने हो, किनकि हामीलाई एकदम सपोर्ट गरिदिनु, तपाईँहरूको सपोर्टको खाँचो छ।
सपोर्टको खाँचो छ हामीलाई धेरै।
यसो हामीलाई मात्रै तपाईँको सपोर्टको खाँचो होइन, कतिपय अब हामीले गणना गर्नु नै हो भने नेपालमा समलिङ्गी महिला पुरुष अब धेरै हुनुहुन्छ होइन, उहाँहरू सबैलाई एउटा आउने खुल्ने राम्रो बाटो दिनुहोस्, पोजिटिभ सपोर्ट दिनु होइन। हामीलाई सपोर्ट गरेको देखेर अरूलाई पनि एउटा आउने बाटो होस् होइन, त्यही भएर हामीलाई सपोर्ट गर्नु हो भने सबैलाई सपोर्ट गरेको जस्तै हुन्छ, त्यो अरूलाई खुल्ने बाटो राम्रो होस्, तपाईँहरूबाट नेपाल चेन्ज हुन्छ होइन, त्यही भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
हजुर, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.